स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायौँ भने त्यो पद स्वतः जान्छ। दोस्रो, मनोनित गरेको पद, जस्तो अहिले राष्ट्रपतिको लागि एउटा क्लज राखेको छ क्वालिफिकेसनमा, संसदको सदस्य हुन योग्यता रहेको व्यक्ति मात्र राष्ट्रपतिको उम्मेद्वार हुन योग्य हुन्छ भनेर। अहिले 3 जना राष्ट्रिय सभामा मनोनित हुने व्यवस्था छ। कुनै मनोनित राष्ट्रिय सभा सदस्य रहेछ भने त्यो पद पनि जान्छ। तेस्रो, कोही व्यक्ति नियुक्ति भएको छ, मान्नुहोस् टियुको भिसी नियुक्ति भएको छ या अरू कुनै ठाउँको, उनीहरूलाई चाहिँ राष्ट्रपति बनाउने हो भने उनीहरूले को पद स्वतः जान्छ। यी तीनटा कुरा बाहेक कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन।